गाह्रो भयो। 22 जनाबाट 10 जनामा ल्याउन हामीलाई जति गाह्रो भएको थियो, त्योभन्दा 10 टाइम्स हामीलाई झन् गाह्रो भयो। तर पनि हामीले अर्को एउटा राउन्ड गर्नुपर्छ कि भनेर सल्लाह पनि गऱ्यौँ हामीले। तर त्यसमा चाहिँ हामी चारैजनाको सल्लाह अनुसार हामीले दुईजना विनर हामीले छानेका छौँ। त्यो विनर दुईजनाले अवश्य जित्नुहुन्छ यो प्रतियोगिता, तर जित्ने चाहिँ फेरि त्यो जितेको एउटा मुड जुन हुन्छ, जित्ने मुड, त्यो दसैँजनामा यो क्रेडिट जान्छ। तपाईँहरूले यति मेहनतका साथ कम्पिटिसन गर्नुभयो, वास्तवमा भविष्य तपाईँहरूको साह्रै सुन्दर छ। दसैँजनाको, दसैँजना मात्र अझ के भन्नु, 22 जनाको एकदमै भविष्य सुन्दर छ। अब यो प्रतियोगिता भएको कारणले गर्दाखेरि जित हार त भइ नै हाल्छ, तर यो हारलाई पनि जितको रूपमा बदल्न बाँकी प्रतियोगीहरूलाई म भन्न चाहन्छु, दुईजना बाहेक जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भविष्यमा आफ्नो यो जुन एफोर्ट जुन छ, आफ्नो लगन जुन छ, यसलाई नछोड्न र आफ्नो कलाकारितालाई अझ निखार्न, अझ तिखार्न यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। खास चाहिँ प्रतियोगीहरूमध्येबाट को विनर हुनुभयो यसको अनाउन्समेन्ट चाहिँ खास कल्याण सरले गर्नुपर्ने हो। हाम्रो सन्तोष सेन सर कहाँ हुनुहुन्छ? हजुर, सन्तोष सेन सरले हाम्रो दुईजना विनर हुनुहुन्न? ल, उहाँले पनि मलाई भन्नुभयो, उहाँको अनुमतिले, हाम्रो कल्याण सरको अनुमतिले, एलिस सरको अनुमतिले, हाम्रो सागर भाइको अनुमतिले म विनरको नाम भन्न जाँदैछु। मोनालिसा बहिनीले साह्रै मिठो गाउनु भएको हो, अवश्य गाउनु भएको हो। उहाँको पढ्ने लेख्ने उमेर छ र सँगसँगै मतलब सङ्गीत क्षेत्रमा लाग्ने एउटा जुनुन पनि छ। ठिक छ, उहाँको नाम पनि हुनसक्छ। अरू कोही? अपेक्षा? सरी साथीहरू, हामी चारजनाको निर्णय हामीले छान्यौँ निता थापा मगर। निता थापा मगर, तपाईँ यहाँ आउनुहोला, स्टेजमा आउनुहोला। निता थापा मगरलाई एकदमै भएको थियो जुन मुडमा श्रेयाजीले गाउनुभएको छ। अरूले फेरि नराम्रो गाउनु भएको भन्न खोजेको होइन, सबैको मुड राम्रो थियो, तर उहाँको मुड, उहाँको सिङ्गिङ हामीलाई मन पर्यो। बधाई छ। अब म अर्को एउटा विनर को होला? बादल, रञ्जन, को? प्राइभेट लिमिटेडले चलचित्र प्रेम गीत 2 मार्फत कभर सङ कम्पिटिसन गरेको थियो। बादल थापा विनर हुनुभएको छ। बादल सर, बादल भाइ, तपाईँलाई बधाई छ। तपाईँलाई पनि बधाई। चिरञ्जीव सर। होइन, मैले अनाउन्स गरेँ। अब माइक म हाम्रो चिरञ्जीव सरलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद रामशरण भाइ, यस चलचित्रका निर्देशक पनि हुनुहुन्छ र दुवैजनालाई एकदमै बधाई छ। एकपटक दुवैजनाको लागि जोरदार ताली चाहिँ दिनुहोला। र प्रेम गीत 2 को कभर सङ कम्पिटिसन।
यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। कल्याण दाजु, सम्मान गर्न चाहे तपाईँको कम्पोजलाई एकदमै मनपर्छ है। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटी चोटी खाएपछि।
दुनियाँमा अरू कोही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि।
सधैँभरि जीवनमा तिम्रै लागि हाँसिदिन्छु।
चोट लाग्दा तिमीलाई आँसु बनी बगिदिन्छु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
र यही हिसाबमा अघि यहाँहरूले कतिपय गीतहरू सुन्न भ्याउनु भयो होला। कभर सङ कम्पिटिसन पनि गरेका छ र कभर सङ कम्पिटिसनको विनरको आज घोषणा गरिँदैछ। यो 250 भन्दा बढी पार्टिसिपेन्टहरू थिए सुरुवातमा। यो कभर सङ कम्पिटिसनका लागि टप 10 युट्युब भ्युवर्सका आधारमा, सबैभन्दा बढी भ्युवर्स भएको आधारमा टप 10 छानियो। टप 12 जजहरूले छान्नुभयो, मेल फिमेल गरेर 22 जनाले आज यहाँ कभर सङ प्रस्तुत गर्नुभएको छ। र कभर सङ प्रस्तुत गर्नका लागि कहानी यो प्रेम गीतको, यो गीतका लागि उहाँहरूले कम्पिटिसनमा भाग लिनुभएको हो। आज विनर हुनेले एक एकजनाले मेल र फिमेलले एक एक लाख प्राप्त गर्दै हुनुहुन्छ। अर्को खुसीको कुरा, र आशुसेन फिल्म्सबाट बन्ने फिल्ममा गीत गाउने मौका पाउनुहुनेछ। यो नयाँ गायक गायिकाको खोजी, प्रतिभाको खोजी आशुसेन फिल्म्सले गरेको छ। आशुसेन फिल्म्सले गरेका यी राम्रा कामहरू, राम्रा कुराहरू मैले तपाईँहरूमाझ राखेँ। अब अर्को कुरा, आज सरप्राइज पनि छ, आज बडो रमाइलो कुरो पनि छ, अनौठो यहाँहरू कतिलाई लाग्न सक्ला, वाउ पनि भनेर यहाँहरूले भन्नुहोला, प्रशंसा गर्दै जानुहुनेछ। मलाई लाग्छ आज प्रेम गीत 2बाट भएको कुरा, आज सस्पेन्स रूपमा राखिएको कुरा तपाईँको माझ खुल्दाखेरि तपाईँहरूले एक हप्तासम्म चर्चा गर्नुहुन्छ, यो म ग्यारेन्टी दिन्छु। प्रदीप खड्काका लागि चारवटा बडीगार्ड लिलिबिलीले दिँदाखेरि आजसम्म देश मात्र होइन विदेश हल्ल्या छ भनेदेखि आज यहाँ हुने कुराले त मलाई लाग्छ महिनौ हल्लिनेछ। यो काम ठुलो ब्यानरले गर्न सक्छ, ठुलो मेकरले गर्न सक्छ, यति मात्रै होइन मन भएको मेकरले गर्न सक्छ। यहाँ ठुला मेकरहरू धेरै हुनुहुन्छ, तर मन भएका मेकरहरू कमै मात्र भेटिन्छ। तर मन पनि भएको, धन पनि भएको र बनाउन सक्ने त्यो सोच पनि भएको मेकर कमै मात्र पाइन्छ। त्यो मध्येको एक मेकर आशुसेन फिल्म्स हो, सन्तोष सेन हो, टिम हो र आज यसको ज्वलन्त उदाहरण एकछिनमा यहाँहरूले थाहा पाउनुहुनेछ। मैले यहाँहरूमाझ यो जानकारी गराएँ, यहाँहरूले आफैले पनि देख्न सक्नुहुन्छ। कहानी यो प्रेम गीतको कभर सङ कम्पिटिसन यहाँ लेखिएको छ, grand finale and 51 days celebration आज यो मनाइरहेछ। प्रेम गीत फर्स्ट, यो फिल्मको फर्स्ट विनर जसले कभर सङ गाएर विनर हुनुभयो सागर संसार राईलाई 1 लाख दिएको थियो। आज जजको रूपमा पनि उहाँ हुनुहुन्छ र गायकको रूपमा पनि उदाउँदै हुनुहुन्छ। सुरुवात प्रेम गीतबाट भएको थियो। अब आज प्रेम गीत 2बाट अथवा 2 बाट दुईजना गायक र गायिका उदाउँदै हुनुहुन्छ। साङ्गीतिक क्षेत्रका लागि यो एउटा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। अब यहाँहरूमाझ मैले मिलन च्याम्सले निर्देशन गर्न लागेको लिलीमिलीमा 4जना बडीगार्ड, यहाँ 15जना बडीगार्ड, अझ बढी। वाह, ल हेर्नुहोस्, म एकै मिनट चुप लागेर बस्ने भएँ, अब हेर्ने भएँ त्यत्तिकै। Pradeep Khadka I'm November T shirt लाएर, नोभेम्बरको टी सर्ट हेर्नुहोस् त, यो नोभेम्बर के हो? सबभन्दा पहिला यो कन्फ्युजन हामीले दूर गर्नुपर्छ। त्योभन्दा पहिला प्रदीप खड्कासँग म एक मिनट भेट्छु र हामी जति पनि फोटोग्राफर साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, पछाडि छेकियो भन्ने कुरा आएर साइडबाट खिचिदिनु होला। जहाँ पनि शुभ आशिष दिनका लागि होस् या सो कार्यक्रमको रौनक बढाउन होस्, दिदीको उपस्थिति रहन्छ। दिदी, thank you so much यो उपस्थितिका लागि। Thank you, thank you दिदी, thank you. मैले दिदीलाई यसरी यहाँ उपस्थित गराइसकेपछि, उहाँलाई सम्मान अभिव्यक्त गराइसके पछाडि मैले कसैको नाम लिनुपर्छ जस्तो मलाई लाग्दैन। सरी, तपाईँहरूलाई कतिलाई लाग्ला नरेशले मेरो नाम लिनु पर्थ्यो, लिएन आदि इत्यादि। दिदीको नाम नै त्यो सम्मानित नाम हो र दिदीको नामसँगै सब
नेपाली युवा पुस्तालाई लक्षित गर्दै विभिन्न जेन्ट्स क्याजुअल वेयरहरू बजारमा नोभेम्बर जिन्स नेपाल ब्रान्ड मार्फत ल्याइरहेको र यो ब्रान्ड बजारमा यसअघि नै लोकप्रिय भइसकेको छ। नोभेम्बर जिन्स नेपालको उद्देश्य विदेशी ब्रान्डका कपडाहरूको उपभोगलाई कम गराउँदै लैजानु र हाम्रो आफ्नो उत्पादनलाई बजारमा स्थापित गराउनु। नोभेम्बर जिन्स नेपालले विदेशी ब्रान्डकै दाँजोमा उच्च गुणस्तरीय जेन्ट्स क्याजुअल वेयरहरू बजारमा उपलब्ध गराउँदै आएको छ। हाम्रा उत्पादनहरूमा जेन्ट्सका क्याजुअल वेयरहरू जस्तै जिन्स प्यान्ट, टी सर्ट।
एग्रिमेन्टको कुरा हो। यो खुसीको माहौलमा आफ्नो चलचित्रले 51 दिन मनाएको बेलामा, तपाईँहरू यति धेरै उपस्थित भएको बेलामा खुसी साट्ने यो बेलामा अर्को खुसी प्रदीपका लागि ब्रान्ड एम्बासडरको रूपमा नोभेम्बर। अब एग्रिमेन्ट साइन, एग्रिमेन्ट कतिमा भएको हो त्यो चाहिँ मलाई थाहा छैन है, सरी, नत्र म यो भन्न चाहन्थेँ, मैले भनिनँ। किन भनिनँ भन्दा कति यो इन्टरनेसनल ब्रान्ड पनि हो है, यहाँलाई जानकारी गराउँ, विदेशमा पनि पाइन्छ, धेरै प्रदान गरिएको छ। बधाई बादल र नितालाई, भोलिका लागि शुभकामना। Thank you so much, thank you, thank you.